अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि आणविक तथा कूटनीतिक वार्ता चलिरहेका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अब्राहम सम्झौतालाई फेरि बिउत्याउने प्रयास सुरु गरेका छन्। इरान सङ्कट समाधान गरेपछि पश्चिम एसियामा नयाँ अमेरिकी समर्थक गठबन्धन बनाउने र अन्य मुस्लिम देशहरूलाई पनि इजरायलसँग सम्बन्ध सुधार्न लगाउने ट्रम्पको योजना छ। तर ट्रम्पको यो हतारोलाई पाकिस्तानले सिधै अस्वीकार गरिदिएको छ भने साउदी अरबले आफ्नो अडान परिवर्तन नहुने स्पष्ट पारेको छ। हालै राष्ट्रपति ट्रम्पले साउदी अरब, कतार, पाकिस्तान, टर्की, इजिप्ट र जोर्डनका शीर्ष नेताहरूसँग एउटा भर्चुअल बैठक गरेका थिए। अमेरिकी मिडिया एक्सियोसका अनुसार जब ट्रम्पले यी देशहरूलाई इजरायलसँग सम्बन्ध सुधार्न दबाब दिए, तब बैठकमा केही सेकेन्डका लागि सन्नाटा छायो। विशेष गरी साउदी, कतार र पाकिस्तानका नेताहरूबाट कुनै प्रतिक्रिया आएन। माहौल यति शान्त भयो कि ट्रम्पले ठट्टा गर्दै सोध्नु परेको थियो, के तपाईहरू अझै पनि फोन लाइनमै हुनुहुन्छ? यसै सन्दर्भमा पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले एक अन्तर्वार्तामा पाकिस्तान कुनै पनि हालतमा अब्राहम सम्झौतामा सामेल नहुने स्पष्ट पारेका छन्। उनले पाकिस्तानी विचारधारा र नीति विपरीतको अमेरिकी प्रस्ताव आफूहरूलाई स्वीकार्य नहुने र इजरायलप्रतिको अडानमा पाकिस्तान स्पष्ट रहेको बताएका छन्। पाकिस्तानले अझैसम्म इजरायललाई देशको रूपमा मान्यता दिएको छैन। ट्रम्पले साउदी अरब र कतारले यस सम्झौतामा हस्ताक्षर गरेर सुरुवात गर्नुपर्ने र बाँकी देशले पनि त्यसै गर्नुपर्ने जिकिर गरेका छन्। तर साउदी अरबको उच्च स्रोतका अनुसार उसको अडान परिवर्तन भएको छैन। जबसम्म प्यालेस्टिनी नागरिकका लागि एउटा स्वतन्त्र राष्ट्र स्थापनाको स्पष्ट र अपरिवर्तनीय प्रक्रिया अघि बढ्दैन, तबसम्म साउदीले इजरायलसँग सम्बन्ध सामान्य बनाउने छैन। यसैबीच ट्रम्पले इरानलाई समेत यस सम्झौताको हिस्सा बनाउन सकिने विवादास्पद र आश्चर्यजनक अभिव्यक्ति दिएका छन्। दशकौंदेखि इजरायलको कट्टर विरोधी रहेको इरानका लागि यो प्रस्ताव निकै जटिल मानिएको छ। गाजा र लेबनानमा इजरायलको सैन्य गतिविधिका कारण मुस्लिम देशहरू तत्कालै इजरायलसँग हात मिलाउने पक्षमा देखिँदैनन्, जसले गर्दा ट्रम्पको यो महत्वाकांक्षी योजना सफल हुन अझै धेरै चुनौतीहरू बाँकी छन्। के हो त अब्राहम सम्झौता? अब्राहम सम्झौता इजरायल र केही अरब देशबीच सम्बन्ध सामान्य बनाउने उद्देश्यले गरिएको सम्झौताहरूको श्रृङ्खला हो। यो सम्झौता सन् 2020मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा भएको थियो। सम्झौता अन्तर्गत युएई, बहराइन, मोरक्को र सुडानले इजरायलसँग औपचारिक कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए। यी देशहरूले व्यापार, पर्यटन र सुरक्षामा सहकार्य बढाउने सहमति पनि गरेका थिए। त्यतिबेला ट्रम्प प्रशासनले यस सम्झौताले पश्चिम एसियामा नयाँ राजनीतिक वातावरण सृजना गर्ने दावी गरेको थियो। ट्रम्पका ज्वाइँ जारेड कुशनरले सम्झौता गराउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। हाल अमेरिका र इरान बीच युद्ध अन्त्य तथा आणविक कार्यक्रम बारेमा वार्ता चलिरहेका बेला ट्रम्पले फेरि अब्राहम सम्झौताको चर्चा गरेका छन्। उनले पश्चिम एसियाली देशहरूलाई सम्झौतामा सहभागी हुन आग्रह गरेका छन्, तर साउदी अरेबियाले प्यालेस्टिनी राष्ट्र स्थापनाको स्पष्ट प्रक्रिया अघि नबढेसम्म इजरायलसँग सम्बन्ध सामान्य नबनाउने अडान दोहोर्याएको छ। साथै केही क्षेत्रीय देशहरूले गाजा, वेस्ट बैंक र लेबनानमा इजरायलको गतिविधि बारेमा शर्त राख्न सकिने संकेत पनि दिएका छन्। अहिले अमेरिका र इरान बीच वर्षौंदेखि जारी तनाव र युद्धको अवस्थालाई अन्त्य गर्ने विषयमा वार्ता चलिरहेको छ। ट्रम्पले यही वार्ताको सन्दर्भ जोड्दै अब्राहम सम्झौताको दायरालाई अझ बढाउनु पर्ने बताएका हुन्। ट्रम्पका अनुसार यदि क्षेत्रमा स्थायी शान्ति र युद्धको अन्त्य गर्ने हो भने बाँकी रहेका अन्य शक्तिशाली मुस्लिम राष्ट्रहरू पनि यस सम्झौतामा आउनु जरुरी छ। यसै सिलसिलामा ट्रम्पले सोमबार Saudi Arab, UAE, Qatar, Pakistan, Turkey, Egypt र बहराइनका शीर्ष नेताहरूसँग फोनमा कुराकानी गरेका हुन्। ट्रम्पले इरानसँगको सम्भावित सम्झौतासँगै यी देशहरूलाई पनि इजरायलसँग सम्बन्ध सुधार्न आग्रह गरिरहेका छन्।